यो धरान 4 खैरिनटारवासीहरूको यो पावर है। यो दृश्य धरान 4
अहिले आजको कामको चाहिँ वडा अध्यक्ष धनबहादुर राईज्यूले नै हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ धरान 4का अध्यक्षज्यू। खतरा रहेछ त यो त।
यो चाहिँ 260 मिटर छ। यो वडाको योजना 9 लाख रुपियाँ हालेको छ वडाले।
वडाले।
तर यसलाई चाहिँ चाहिने गिटी, बालुवा र रड, सिमेन्ट किन्दा मात्रै 18 लाख कति लाग्ने भनेको छ होइन। अनि त्यतिले हामी सामान किन्नु मात्रै त्यति छ। अब यहाँ ढुङ्गा कता छ, अब सोलिङ कता छ, अनि तार काट्ने सेटिङहरू कता छ त्यो थाहा छैन। त्यो सबै श्रमबाट गर्ने। यहाँ 60 घर छ मान्छे, 60-63 घर छ यहाँ मान्छे। प्रत्येक घरबाट 10-10 हजार उठाइदिने अनि बाँकी रहेको चाहिँ श्रमबाट सक्ने भन्ने हिसाबले लागेको छौँ। तर हामीले काम सुरु गर्दा नगर्दै 4-5 हजार, 5-6 हजार रुपियाँ पैसा त खाजा खाने आइ पनि सकेको छ।
समय र परिस्थिति आयो भने
परिस्थिति अनुसार, अब समय र परिस्थिति आए अनुसार त्यो अनुसारको निर्णय गरेर जानुपर्ने हुन्छ भन्ने लाग्छ।
के निर्णय गर्ने तयारीमा हो?
होइन, गरेको छुइनँ। अब समयले त्यस्तो बनाउँछ नि त, त्यो बनाएको खण्डमा त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली म यहाँहरूलाई धेरै दिनपछि एउटा जुन बस्ती छ यहाँनिर धरान 4, धरान 4मा अहिले काम भइरहेको छ। त्यो 4 नम्बर वडाको यो पछाडि देखिरहनु भएको छ, डोजर चलिरहेको छ। यो बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। यहाँ बाटो बन्दैछ। यो दाजु नमस्कार, के हुँदैछ तपाईँहरूकोमा यहाँनिर अहिले?
हजुर नमस्ते। हाम्रो यहाँ विकास, हजुर विकास विकास
विकास हुँदैछ, कहिल्यै नभएको विकास।
हजुर, नसोचेको विकास होइन।
दाजुको नाम भनिदिनुहोस् न।
मेरो टङ्क प्रधान, भोजपुर।
टङ्क प्रधान। घर चाहिँ कहाँ? भोजपुर। यहाँ चाहिँ कहाँनिर?
यहाँ चाहिँ यहाँनिर छ, यो आँपको रुख छ नि हजुर, उतापट्टिको
यहाँनिर हजुर हजुर। आज चाहिँ के हुँदैछ त? यो के मार्ग भन्छ दाजु? यो वडा मार्ग।
त्यसलाई वडा मार्ग भनेर नाम होइन, वडा मार्ग भनेको छ।
कति फिटको यो?
14 फिट, 14 फिट भनेको छ।
14 फिट। चुनावको मुखमा धमाधम काम
हजुर, त्यस्तो नै पो देखियो
है। यो नत्र बाटो थिएन है।
हजुर, यस्तै थियो। अहिले अब कसरी हाम्रो अध्यक्षज्यूले बजेट परेको छ, मिल्यौँ सबैले श्रमदान गरौँ भनेर चाहिँ भन्नुभयो। अनि मिटिङ सिटिङ बस्यो होइन, त्यहाँदेखि सबको एक मन पनि एक भयो, भक्कभुक्क सुरु भइहाल्यो।
हजुर हजुर हजुर, भइहाल्यो।
हिजो उद्घाटन गरियो होइन, आज 14 फुट हो चौडाइ चाहिँ, लम्बाइ चाहिँ थाहा भनौँ, मैले नाप्दा नाप्दा निस्केँ म लम्बाइ।
हजुर, कति मिटर बाटो छ भाइ यो? 14 फिट चौडाइ, लम्बाइ?
सन्दीप भाइ, ल सन्दीप भाइ।
अहिले यो वडा मार्ग भनेर भनिएको रहेछ। र अहिले धरान 4को यो ठ्याक्कै काठेपुलदेखि पारिपट्टिको एउटा बस्तीमा अहिले यसरी काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। के छ त अवस्था, कसरी काम भइरहेको छ भन्ने बारेमा तपाईँलाई अहिले जानकारी दिइरहेको छु। यो दृश्य धरान 4। यतिखेर चाहिँ हाम्रो सन्दीप भाइ हुनुहुन्छ।
अहिले यहाँ स्थानीय सन्दीप लिम्बू हुनुहुन्छ, उहाँकै जानकारी लिउँ।
नमस्कार।
नमस्कार,
नमस्कार,
तपाईँ यो समितिको
के हुनुहुन्छ अहिले बाटो?
म चाहिँ यो टोलको चाहिँ सरसफाइको चाहिँ अध्यक्ष हो।
हजुर
अब अहिले आजको कामको चाहिँ वडा अध्यक्ष धनबहादुर राईज्यूले नै हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ।
हजुर,
कस्तो यो के कसको बजेटमा यो परेको छ अहिले?
यो चाहिँ वडाले चाहिँ अब नगरमा माग गरेर चाहिँ नगरले नै दिएको हो।
हजुर,
यसमा चाहिँ मोटामोटी नगरले 9 लाख रुपियाँ दिएको छ। नपुगेको खण्डमा स्थानीयहरूबाट पनि 10-10 हजार, प्रत्येक घरबाट 10-10 हजार उठाएका छौँ। र लम्बाइ चाहिँ 260 मिटर, चौडाइ 14को हो। र हिजो शिलान्यास भएर आज चाहिँ सुरु
काम सुरु।
काम सुरु भयो।
भइसक्यो।
कसले गर्नुभयो शिलान्यास?
शिलान्यास चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राई र स्थानीय हाम्रो अलिकति अग्रज उमेर खाएको व्यक्तित्वहरूले गर्नुभएको छ।
भनेपछि लम्बाइ कति मिटर भन्नुभयो?
260
यो मार्गलाई के भन्छ?
यो पुरानो वडा मार्ग।
पुरानो वडा मार्ग।
हजुर,
भनेपछि यो नत्र विगतमा बिहालै थियो। कस्तो बन्दैछ यो बन्न चाहिँ?
बिहाल भन्दा
दुईतिर ड्रेन
दुईतिर ड्रेन चाहिँ होइन, एकपट्टि ड्रेन भएको, एकपट्टि चाहिँ छेकन पेटी।
पेटी लगाएर खोलाबाट ल्याएर गिटी लगाउने
आरसिसी ढलान हो या के छ बाटो?
आरसिसी नै हो, तर यो खोला साइडमा चाहिँ सिमेन्टेड नै हो।
ए भनेपछि सिमेन्टेड नै हुन्छ। अहिले यसको लागि काम सुरु भयो।
सुरु भयो।
श्रमदान पनि भइरहेछ कि के छ?
श्रमदान नै हो। यहाँ हाम्रो चाहिँ बजेट अलिकति कम भएकोले गर्दा प्रत्येक घरबाट प्रत्येक दिन एकजना श्रमदान खट्ने, नभ्याएको खण्डमा अरूले अब चिसो यताउता खाजाको व्यवस्थापन गर्नुभएको छ। अनि सकेर पनि नआउनेलाई चाहिँ फाइनको सिस्टम राखेको छ। हस्।
यतिखेर धरान ४ का अध्यक्षज्यू आफै यसरी लागिरहनु भएको छ। यो उहाँको घर नजिक पनि हो होइन? ल हेर्नुहोस् है यतातिर यो खानेपानीको पाइप हो यो। ए ल, खानेपानीको पाइप यतातिर फेरि डङ्की डङ बन्दैछ। यतिखेर यो खानेपानीको पाइप छ यहाँ। अध्यक्षज्यू धमाधम यसरी लागिरहनु भएको छ।
हमर दिनु, हमर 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 12 लाख हो।
यो के को पाइप अध्यक्ष? यो
पहिला बाँधे यो काटेको खाने पानी।
यो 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 चाहिँ यो खानेपानी यसरी काम गरिरहनु भएको छ।
लु लु त्यहाँ सबैजना सबै धुइरो लाग्नु न, धुइरो
यो पाइप उचाल्दै ल सबैजनाले ल यसरी अहिले उचाल्दै हुनुहुन्छ।
माथिसम्म जानु, माथि जानु, माथि जानु, माथि जानु।
यो धरान ४ खरिनटारवासीहरूको यो पावर है। यो श्रमदान यस्तरी चल्छ हेर्नुहोस् त धरान ४।
होइन उता उता तान्नु नानी, ए नानी हो, ओ नानी हो, यो पाइपलाई उता तान्नु, उता उता होइन, उता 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 खोलापट्टि खोलापट्टि खोलापट्टि।
ल यहाँनिर ओहो अध्यक्षज्यूले यहाँ यसरी उचाल्दै हुनुहुन्छ। धरान ४ का अध्यक्षज्यू खतरा रहेछ त यो त। यतिखेर धरान ४ का अध्यक्षज्यू धमा श्रमदानमा हुनुहुन्थ्यो, अहिले यहाँ काम गर्दै हुनुहुन्थ्यो। अध्यक्ष नमस्कार।
नमस्ते।
वडाको काम पनि भ्याएर यहाँ लागिरहनु।
वडाको काम भएर
यो अलिकति यो योजनाको बारेमा, यो कामको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ 260 मिटर छ। यो वडाको त योजना 9 लाख रुपियाँ हालेको छ वडाले, तर यसलाई चाहिँ चाहिने गिटी, बालुवा र रड सिमेन्ट किन्दा मात्रै 18 लाख कति लाग्ने भनेको छ होइन।
वडाले?
अनि त्यतिले हामी सामान किन्नु मात्रै त्यति छ। अब यहाँ ढुङ्गा कता छ, अब सोलिङ कता छ, अनि तार काट्ने सेटिङहरू कता छ त्यो थाहा छैन। त्यो सबै श्रमबाट गर्ने। यहाँ 60 घर छ मान्छे, 60-63 घर छ यहाँ मान्छे। प्रत्येक घरबाट 10-10 हजार उठाइदिने, अनि बाँकी रहेको चाहिँ श्रमबाट सक्ने भन्ने हिसाबले लागेको छौँ। तर हामीले काम सुरु गर्दा नगर्दै 4-5 हजार 5-6 हजार रुपियाँ पैसा त खाजा खाने आइ पनि सकेको छ अघि सुरु गर्नु बित्तिकै होइन।
हजुर,
अनि चिसोहरू आइराखेको छ। अब यो चाहिँ आम श्रमदाताहरूलाई सहयोग माग्ने भन्ने कुरा थियो, तर चुनावको विषम परिस्थितिले गर्दा श्रमदाताहरू आउँदैनन् पनि होला। अनि यहाँको भ्याउनेले सघाउने, नभ्याउनेले चिसो पानी खाजा गर्ने भनेर उहाँहरूको शर्त पनि छ। त्यो अनुसार हामीले गर्छौँ भनेर लागेको। यो चाहिँ अब मलाई दुई दुईचोटि वडा सदस्य पनि बनाउनु भयो, वडा अध्यक्ष पनि बनाउनु भयो। अब यो दुई दुईचोटि चाहिँ टोलको जनताले चाहिँ अमूल्य मत दिनुभएको छ। यसले मात्रै भनिरहँदाखेरि अरूले चाहिँ होइन भन्ने होइन, समग्र वडा नम्बर 4ले नै दिनुभएको छ, जसले गर्दाखेरि यो अवसर पाएर मैले काम गरिरहेको छु। र यो चाहिँ अलिक बाक्लो घना बस्ती भएको हिसाबले यसलाई चाहिँ सकौँ गरिहालौँ भन्ने हिसाब लागेर हामी 27-28 लाखको काम गर्दैछौँ, 9 लाख रुपियाँ पैसा विनियोजन गरेर। भनेको चाहिँ 17-18 लाख चाहिँ हामी प्लस श्रमबाट र श्रमदानबाट गर्दैछौँ भनेर यहाँ भन्न चाहेँ।
भनेपछि त खैरेनीटारमा धनबहादुर राईको नेतृत्वमा श्रमदान सधैँ हुने भयो।
यो चाहिँ अब चलिरहन्छ होला।
हजुर।
श्रम 2-4 दिन रोकिएको अलिक बिरामी बिरामी भए पनि अब चाहिँ अलिक सन्चो हुन्छ होला भन्ने लागेको छ।
अध्यक्ष, यो पुरा पिच नै बन्ने रहेछ होइन, ढलाई नै गर्ने होइन, आरसी ढलाई हुने भनेपछि 18 लाखको काम,
ढलाइ गर्ने, हजुर ढलाई। हजुर 27 लाखको काम चाहिँ हामी 9 लाखमा काम गर्दैछौँ।
27 लाखको काम।
श्रमबाट 15-20 लाख रुपियाँ 18 लाख रुपियाँ चाहिँ खर्च हामी उठाउँछौँ गर्छौँ भन्ने लागेको छ।
जस्तै यो अलिकति चुनावको बिचमा यस्तो खालको योजनाहरू भइरहँदाखेरि कतै त्यसलाई पो प्रभाव पार्ने कि भन्ने पनि हुनसक्छ, तर यो वडा रहेछ।
होइन, धेरैले प्रश्न त गरिरहेछ, धेरै त प्रश्न गरिरहेछ, तर के छ भन्दाखेरि यो बजेट कार्यान्वयन गराउनु पनि छ एउटा कुरा त होइन।
हजुर।
यो चाहिँ स्थानीय तहकै चुनाव भइदिएको भए त्यसले प्रत्यक्ष असर गर्थ्यो होला। अब त्यसो हुनाले अब यो त सङ्घीय हो, अनि त्यसो हुनाले अब हामी त एक दिन गएर मत लाउने भन्दा अर्को त केही छैन नि त।
तर सङ्घीय तहको छ।
त्यो हिसाबले गर्दा नहुनुपर्ने चुनाव कुरिरहँदा त यो बजेट कार्यान्वयन गर्नै गाह्रो हुन्छ हामीलाई। त्यो हिसाबले गर्दाखेरि पनि हामीले गरेका छौँ र कुनै हाम्रो चाहिँ आशय चाहिँ होइन कि चुनावमा प्रभाव परोस् भन्ने होइन हाम्रो, त्यस्तो छैन।
अब अध्यक्षज्यू, तपाईँ वडा अध्यक्षमा निर्वाचित भएपछि निकै महत्त्वपूर्ण कामहरू भएका छन्। ती कामहरू जस्तै अब श्रम अभियानले यो अब यसलाई नै पुरानो वडा मार्ग भनिँदो रहेछ, यो वडामै पुग्थ्यो?
मार्ग पुरानो वडा मार्ग होइन, पुग्दैन थियो, त्यहाँ थियो नि त वडा, त्यहाँ भएकोले यो पुरानो वडा।
ए अगाडि अगाडि
हजुर हजुर
वडाबाट चाहिँ बस्ती छिर्ने।
बस्ती छिर्ने भएकोले वडा मार्ग भनिन्थ्यो।
हजुर हजुर
यति महत्त्वपूर्ण कामहरू तपाईँले सम्पन्न गर्दै आउनुभएको छ। आजसम्म आइपुग्दा ढुङ्गे कला पार्क अन्तिम चरणमा आइपुगेको छ होइन, र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका थुप्रै अभियानहरू चलाउनु भयो, श्रमदान अभियानलाई अगाडि बढाउनु भयो।
हजुर।
कति काम गरे भन्ने लाग्छ अध्यक्ष?
मैले काम त खासै केही नै गरेको छैन जस्तो लाग्छ, किनभने चार्नमा धेरै काम गर्नु छ, धेरै काम गर्नुपर्ने छ होइन। अब बजेटको पनि अभाव छ, तर जनताले निस्वार्थ भावनाले साथ दिनुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जसले चाहिँ चाहेर पनि मैले भिजन मात्रै देखेँ, जनताले साथ नदिएको भए त्यो सम्भव थिएन। त्यसो हुनाले दाता मनकारी व्यक्ति जसले घाँस काटेर पठाउनु भयो उहाँहरूको पनि साथ छ, सहयोग छ, समर्थन छ। त्यसको लागि चाहिँ म अत्यन्त भाग्यमानी सम्झिन्छु म।
अब अर्को कुरा प्रसङ्ग त अब यतै गइहाल्छ समसामयिक विषयमा। अब चुनाव नजिकिँदै गर्दा अब यहाँ पनि अहिले वडामा काम गरिरहनु भएको छ र अहिलेको चुनावी माहौललाई हेर्ने हो भने धरानमा एक प्रकारको तपाईँले निकै विश्लेषणहरू गरिरहनु भएको छ होइन। अब कसको पल्ला भारी होला भन्ने कुराहरू हामीले गरी पनि रहेका छौँ। अब आज ठ्याक्कै धरान 17का निवर्तमान वडाध्यक्ष नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईलाई भोट मागिदिनु भयो। जो आयो उहाँलाई भोट मागिदिन्छु
होइन, माग्दिनँ नि, के गर्ने, माग्नु त पऱ्यो नि त। हामी एउटा जनता हो, आम जनताको हिसाबले गर्दाखेरि उहाँहरूले माग्छ हामीलाई, हामीले दिन्छौँ भन्न त परिहाल्यो नि। त्यो त हाम्रो त दायित्व र कर्तव्यभित्र पर्ने कुरा हो।
पर्यो होइन?
गणतन्त्र लोकतन्त्रले दिएको अधिकारको कुरा पनि हो। अब यो त पार्टी फल्ना पार्टीको भनेर माग्दै नमाग्ने कुरो पनि छैन र हामी दिँदैनौँ भन्ने कुरो पनि छैन नि त।
होइन,
मत दिने भन्ने गोप्य हो, त्यसो हुनाले त्यो तरिकाले जाने भन्ने कुरा हो।
अहो हो हो। अब तपाईँ बिचमा चाहिँ यो चुनावी माहौल सँगसँगै विभिन्न ठाउँमा पनि पुगिरहनु भएको छ। जस्तै तेह्रथुम पुग्नुभयो, तेह्रथुम पुगेर आउँदा झन्डै तपाईँको अभियानसँग मिल्दोजुल्दो एउटा पार्क पनि पुग्यो होइन?
हो, त्यो पार्कले गर्दा एउटा कुरा पनि फुरेको छ। अब त्यो ढुङ्गा नै बिछाउनु पर्छ कि भन्ने कुरा फुरेको छ, त्यो पनि राम्रो फाइदा छ।
हजुर हजुर, ढुङ्गे कला पार्कमा जस्तै त्यो हामीले यो
त्यसमा हाम्रो लाली गुराँसको मेयरज्यूसँग भेटेर एकदम गौरव लागेको छ, उहाँसँग आत्मीय लाग्छ त्यो चाहिँ एकैछिन भयो
हजुर ढलाईको साटोमा चाहिँ ढुङ्गा भन्नुभयो। अध्यक्षज्यू, अब अहिले यस्तो यो हुनु त अब हिउँद सकिँदैछ, अलिअलि गर्मी सुरु हुँदैछ। यो बेलामा चुनावी माहौल एकातिर छ, अर्कोतिर तपाईँ चाहिँ चुनाव प्रचार प्रसारमा नलागेर अरू वडा अध्यक्षहरू अरू जनप्रतिनिधि लागिरहेका छन्, तपाईँ यसरी काम गरिरहनु भएको छ नि।
होइन। अब यस्तो छ, अब कामको सिलसिलामा काम पनि गर्नुपर्छ, भोट पनि माग्नुपर्छ। भोट माग्ने अधिकार हामी जनप्रतिनिधिलाई छ, आफ्नो ठाउँमा छ। र यहाँ आउँदाखेरि यो पार्टी त्यो पार्टी नभनिकन आफ्नो स्थलमा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आएको मान्छेलाई भोट मागिँदा पनि केही फरक पनि पर्दैन होइन। त्यो भन्ने कुरा छ, हाम्रो के अरे व्यक्तिगत अधिकारको कुरा पनि रहन्छ। तर अब यहाँ म काम गरिरहेको छु, काम गरिरहँदाखेरि अब स्थानीय चुनाव पनि नभएको हिसाबले पनि हामीले भन्ने कुरा गर्ने कुरा गरिरहेकै अवस्था हो होइन। त्यसो हुनाले अब भोट पनि हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीलाई दोधार छ नि त। अहिलेसम्म पनि हुँदैन कि भन्ने खालको एक खालको भाष्य पनि तयार भइरहेको अवस्था छ। त्यो हुनाले गर्दा पनि हामी अलिकति रमेर अलिक जमेर भोटहरू माग्न गइ नरहेको अवस्था पनि हो। मान्छे अलमलमा परिरहेको अवस्था हो नि त। अब यहाँ ढिपी तरिकाले हुन्छ मात्रै भनिरहेछ मान्छेले, अब हुन्छ कि हुँदैन, भोलि गएर फ्याटै 16 गते पछाडि हुँदैन भनिदियो भने के हुने? हाम्रो त त्यहाँसम्म त हाम्रो पहुँच पुग्दैन, त्यो हिसाबले पनि हो। र तर अनिवार्य चाहिँ काम चाहिँ गर्नुपर्छ। यो बजेट त फ्रिज हुनसक्छ नि त। अब त्यसो हुनाले त्यो बजेट फ्रिज नहोस् भन्ने हिसाबले लागिरहेको अवस्था हो।
यति बेला कति ठाउँमा धरानकै कुरा गर्दा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू चाहिँ कार्यालयमा नबसेर भोट मागिरहनु भएको छ कि?
त्यो माग्ने अधिकार छ उहाँहरूले। अब सबै समय मिलाएर जाँदाखेरि अब कतिपय ठाउँमा त मान्छेहरूको मर्मत सम्भार मात्रै छ, योजनाहरू सम्पन्न भइसकेको होला। हाम्रो त अब अलिकति यो पिछडिएको वार्ड पनि हो र यो काम गर्नुपर्ने जरुरी पनि छ र यो एकदमै जनताले पनि प्रेसर गरेकोले यो तुरुन्त चुनाव अगाडि सक्नुपर्छ भनेको प्रेसर छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ यो त गरिरहेको अवस्था हो।
तर यसरी भोट मागिरहँदाखेरि होइन, अब तपाईँको चाहिँ जनताले दिएको माइन्डेड त अनुसार त देखिएन, जनताको काम गर्नुपर्ने उसकै पार्टी र उसकै दलको चाहिँ भोट मागिरहँदा अलिक ठिक भएन कि? जस्तै अरू अध्यक्षहरू मैले देखिरहेको छु,
अब होइन, सबै कुरा मिलाएर गरिरहेको होला। अब बिहानको टाइम मिलाएर बेलुकाको टाइम मिलाएर गरेर अफिसको टाइम पनि मिलाइरहेको होला, अफिसको टाइम पनि गरिरहनु भएको होला भन्ने लाग्छ मलाई। अब म त्यसैको त्यसै गरिरहेको छु, अफिसको टाइम मिलाएर यहाँ श्रममा गरिरहेको अवस्था हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ भनेपछि अब चुनावी प्रचार प्रसार अभियानमा चुनावी युमा चाहिँ के छ तपाईँको?
चुनावी युमा अब गएर मत हाल्ने हो, त्योभन्दा अर्को के छ र, मेरो रोलै छैन अरू।
कसैलाई भोट माग्दिने
यहाँ वडा यहाँ नै भेट्न आएको खण्डमा चाहिँ भोट मागिदिने काम त्यति हो।
होइन? तर अब कसलाई भोट दिनु भन्नुहुन्छ त? जो आयो उसैलाई?
अब मलाई लाग्छ गोप्य मतदान हुन्छ, मत त म माटोमै हाल्नुपर्छ भन्ने लाग्छ मलाई। अब त्यसो भनिरहँदाखेरि के के कुराहरू होला आफ्नो ठाउँमा, तर देश दुईवटा धारबाट देश गुज्रिरहेको अवस्था छ। एउटा चाहिँ देश सक्ने, देशलाई सेटिङ गर्ने, देशलाई खालको परनिर्भरता बनाउने कुरामा लागिरहेछ भने एउटा पक्षले चाहिँ देश बचाउनुपर्छ, देशलाई चाहिँ आफ्नो स्वावलम्बी बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि तपाईँ हामी सबैजनाले विचार गरेर हाल्नुपर्छ, यसैमा मत हाल्नुपर्छ भन्ने मेरो आह्वान पनि होइन, आफूलाई लागेको कुरा हजुर।
तर तपाईँले माटोको नाम लिनुभयो नि त, किन माटोमा चाहिँ
अब यो राष्ट्र र राष्ट्रियताको सवालमा तपाईँ हामी जतिको सक्षम मान्छेले माटोको विषयमा सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
है? र अर्को कुरा के धरानमा उसो भए तपाईँले भन्नुभयो जस्तै अब अहिले यो हुन त एउटा विश्लेषणको कुरा हो, आफूले लागेको कुरा भन्ने कुरा न हो होइन, यसले नै जित्छ भने तपाईँको आकलन चाहिँ के?
अब मैले योभन्दा अगाडि धेरैचोटि आकलन गरेको छु, त्यही आकलन हो जस्तो लाग्छ मलाई, अहिलेसम्म त्यही आकलन हो जस्तो लाग्छ।
अहिलेसम्मको आकलन चाहिँ
त्यसलाई धेरैचोटि पनि नभनिरहँ मिडियामा, अब बुझ्नेले धेरै कुरा बुझिरहनु भएको छ, त्यो हिसाब जाउँ न।
तपाईँ एउटा दलबाट निर्वाचित जनप्रतिनिधि फेरि यसो भनिरहँदाखेरि तपाईँ अलिकति अर्कै खालको अब माटोसँगको कुरा गर्दाखेरि चाहिँ कतै तपाईँ अहिले चाहिँ के सोचिरहनु भएको छ, के छ?
मैले केही सोचेको छुइनँ, विषम परिस्थितिमाबाट गुज्रिरहेको अवस्था हो, परिस्थिति अनुसार अब समय र परिस्थिति आए अनुसार त्यो अनुसारको निर्णय गरेर जानुपर्ने हुन्छ भन्ने लाग्छ।
समय र परिस्थिति आयो भने के निर्णय गर्ने तयारीमा हो?
होइन, गरेको छुइनँ, अब समयले त्यस्तो बनाउँछ नि त, त्यो बनाएको खण्डमा त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, यो समसामयिक कुराहरू गर्छौँ नै, तेह्रथुम पुगेर पनि एउटा त्यहाँको चुनावी माहौल देखियो होइन, बाटोमा लालीगुराँस नगरपालिकाका मेयरसँग पनि कुराकानी गरियो, गफगाफ भयो, भलाकुसारी भयो र यो सँगै एउटा तपाईँ जहाँ जानुहुन्छ त्यहीँ तपाईँलाई चिन्दो रहेछन् कि है, कस्तो लाग्छ,
हजुर, त्यो चाहिँ त्यसको क्रेडिट चाहिँ तपाईँहरू सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूलाई जान्छ। तपाईँहरूले सायद त्यो मैले गरेको बोलेको कुराहरू, मैले चाहिँ राखेको कुराहरू तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा नराख्नु भएको भए मलाई चिन्दैन थियो। त्यसको लागि चाहिँ सम्पूर्ण टेलिभिजन पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
कस्तो लाग्छ आफूलाई चाहिँ
आफूलाई गौरव लाग्छ,
त्यो चोर्लुङ पार्कमा त्यो समूहले घेरिरहँदाखेरि होइन, आफूलाई कतै एउटा सेलिब्रेटीको जस्तो तरिकाले होइन अध्यक्षजी हो भन्दाखेरि चाहिँ लाज पनि लाग्दो रहेछ नि।
एकदम एकदम गौरव लाग्छ त्यो विषय। हजुर, त्यो चाहिँ नसोचेको स्वभाव अपर्च्युनिटी हो, मौका हो जस्तो लाग्छ, त्यो साथ हो, समर्थन हो भन्ने लाग्छ।
र अन्तिममा यो बाटोसँगै कुरा गर्दै यो कति दिनमा सम्पन्न हुन्छ र के बनाउँदै हुन्छ
अब यो भने जस्तो हो भने त्यति धेरै लाग्दैन होला, तर अब बिचमा अब चुनावले केही असरहरू गर्ला, के गर्ला गऱ्यो भने मात्रै, नभएदेखि हामी यो काम छिटै सक्छौँ, 15 देखि 20 दिनभित्रमा सक्छौँ होला हामी,
भने चुनावको पेरिफेरीमा सकिने रहेछ होइन, भनेपछि अन्तिममा सम्पूर्ण दर्शकहरूलाई केमा?
सकिन्छ। सम्पूर्णलाई धन्यवाद। अब यो त मिडिया मार्फत पनि गर्छु, हामी श्रमबाट सुरु गरिरहेछौँ, हामीसँग पैसा पनि यसो छैन, खाजा खाने पैसाहरू छैन, तपाईँहरूले सहयोग गरिरहनु भएको छ। गरिरहनेलाई भन्दा पनि तपाईँहरूलाई मन हुँदा, म त्यहाँ गर्न पाएँ भन्ने मन हुँदाखेरि गर्नुहुने व्यक्तिहरूले चाहिँ सम्पूर्ण मिडियाकर्मी साथीलाई सम्पर्क गरिनुहुन्छ, मलाई गरिनुहुन्छ, यहाँको स्थानीयलाई गरिनुहुन्छ, जसलाई गरिनुहुन्छ। धरान ४ खैरेनीटारको ठ्याक्कै पुरानो वडा कार्यालयको ठाडो बाटोमा हामी श्रम गर्दैछौँ। त्यो श्रममा सहभागी पनि भइदिनु होला, आर्थिक सहयोग के के गर्न सक्नु चाहनुहुन्छ त्यो पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र सामान्यतः यसरी चाहिँ धरान ४ श्रम अभियानबाट र श्रमदानबाटै अगाडि बढ्छ भन्ने ज्वलन्त उदाहरण यसले पनि देखाउँछ। हजुर है, बाटो बन्दैछ होइन त, खुसी हुनुहुन्छ है? ल फायरिङ है। ल यसरी यो धेरै समय पछाडिको योमा चाहिँ अहिले पुरानो वडा मार्ग यसरी निर्माण भइरहेको छ र अत्यन्त गजबले बाटो निर्माण भएको छ। अध्यक्षज्यूको वर्षमा भनाइ, उहाँको व्यक्तिगत भनाइहरू पनि मैले उहाँसँग र उहाँको यो भनाइसँगै बाटो चाँडै बनोस्, अत्यन्त राम्रो बनोस्, अत्यन्त गुणस्तर बनोस् भन्ने चाहन्छु। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र धरान ४का अध्यक्ष यसरी नै सधैँ सधैँ यसरी खटिरहनुहुन्छ, यसरी लागिरहनुहुन्छ। जनताको माया र जनताको साथ उहाँसँग सधैँ रहनेछ, रहँदो रहेछ भन्ने कुरा पनि देखाउँदै अब पनि म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।